लामो सुँडा ठुलो पेट खाने लड्डु केरा, मन परेको गहन तिम्रो बस्ने मुसालेर, रीति सिद्धि पत्नी तिम्रा पुत्र शुभ लाभ, कार्य गर्दा पहिला तिम्रो गर्छौ भक्ति भाव। रीति अगल बगल रिद्धि सिद्धि अगल गगल बस्ने गर्ने तिम्रो सेवा, माता तिम्री पार्वती पिता महादेव नारायण। हेरे हाम्रो एकै तानमा, ए हेर हेर हाम्रो एकै तानमा। गणपति आइदेऊ रिद्धि सिद्धि ल्याइदेऊ हाम्रो कीर्तनमा। नारायण हो हामीले गरेको कार्य रिद्धि सिद्धि ल्याउनु छ हामीले भने भगवान् गणेशले नै सिद्धि हुन्छ भनेदेखि अब आएर हामी कुनै पनि भागवतमा त्रिदेवहरूलाई भन्छौँ, भगवान् नारायणको म पुकार गर्छु। नारायण कस्ता हुनुहुन्छ भने जलामय संसारको शेष शय्यामाथि आनन्दले सुतिरहने पियारी छन् साथी, शङ्ख चक्र गदा पग छन् तिम्रो चारै हातमा, पाउमा बसी सेवा गर्छिन् लक्ष्मीले साथमा, बदन तिम्रो निलो निलो
निलो पीताम्बरे धोती, गलामा छ मणिमाला छक्को हिरा मोती। नारायण
हेरे हाम्रा एकेरे तानमा, ए हेर हेर
हेर हेर हाम्रो कीर्तनमा, हाम्रै कीर्तनमा, हरे राम कीर्तनमा,
नारायण
नारायण आइदेऊ लक्ष्मीलाई ल्याइदेऊ हाम्रै कीर्तनमा, हरे राम नारायण आइदेऊ लक्ष्मीलाई ल्याइदेऊ हाम्रै कीर्तनमा।
नारायण हो नारायणलाई लक्ष्मीका साथ आउनु होला भन्यो भने अर्कातिर कैलाशपति भोलेनाथ पनि आशावादी भएर भन्छ, कैलाशमा भोलेनाथ कस्ता हुनुहुन्छ भने कैलाशमा बस्नुहुन्छ हात्ती छाला ओढ्ने तिमी, ए ओढ्ने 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 तिमी हात्ती छाला लाउने नाकको माला, तिर्ने तिमी बाघको छाला टेक्छौ तेस्रो भाला,
ए बाको छाला को छाला टेक्ने शीर्षभाला,
नन्दी दिने अगर बगर तिम्रै रखवाला, डमरू बजाएर वरदान दिने वाला, शिरमा तिम्रो खुर्पे चाँद जटामा छन् गङ्गा, भाङ धतुरमा हुने दङ्गा।
बगल तिम्रै राखवाला, डमरू बजाएर वरदान दिने वाला, टोपी जटामा छ गाँजा भाङ धतुरमा हुने सनै ढङ्ग।
नारायण हे हरे हाम्रो एकेरे तनमा,
ए हेर हेर हाम्रै कीर्तनमा, हाम्रै कीर्तनमा, हरे राम हाम्रै कीर्तनमा, देव आइदेऊ पार्वतीलाई ल्याइदेऊ हाम्रै कीर्तनमा, हरे राम महादेव आइदेऊ पार्वतीलाई ल्याइदेऊ हाम्रै कीर्तनमा।
महादेव नारायण हो।
हरि हरि
अब हेर त्रिदेव मध्ये ब्रह्माजी त हुँदै हुनुहुन्छ। ब्रह्माजी कस्ता हुनुहुन्छ भने हेर मैले यो चराचर सृष्टि गरेको छु, ब्रह्मालाई बोलाए, विष्णुलाई बोलाए, महादेवलाई बोलाए, म त सृष्टिकर्ता ब्रह्मा हो, मलाई पनि बोलाउन भनेर आशावादी हुनुहुन्छ अरे। हेर ब्रह्माजी कस्ता छन् भने चतुर्मुखी ब्रह्माजीले चारै वेद पढ्ने, ऋषि मुनि भक्तजनको दिलमा साह्रै गर्ने, मधुकैटभ दानवले झन्डै खसाले थिए,
दानवले झन्नै भगवानको कृपा हुँदा सृष्टि बसाले नारायण।
बसाले थिए। हेरे हाम्रो एकेरे तनमा, ए हेर हेर
हाम्रै कीर्तनमा, हाम्रै कीर्तनमा, हरे राम हाम्रै कीर्तनमा, ब्रह्मा आइदेऊ सरस्वती ल्याइदेऊ हाम्रै कीर्तनमा, हरे राम ब्रह्मा आइदेऊ सरस्वती ल्याइदेऊ हाम्रै कीर्तनमा।
आयो। अब हेर म छोटकरीमा एउटा मात्रै भन्छु र आफ्ना साथीहरूलाई म हस्तान्तरण गर्छु। भन्न त 7 दिन 7 रात भन्न सकिन्छ भागवतका कथा प्रसङ्ग ल्याएर भने। अब राम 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 नारायण हेरे हाम्रो एकेरे तेनमा ए हेर हेर
हरि हरि हाम्रै कीर्तनमा, हाम्रै कीर्तनमा, हरे राम हाम्रै कीर्तनमा।
राधा कृष्ण
आइदेऊ मुरली बजाइदेऊ हाम्रै कीर्तनमा, हरे राम राधा कृष्ण आइदेऊ मुरली बजाइदेऊ हाम्रै कीर्तनमा।
नारायण।
हरि हरि। सम्पूर्णलाई नमस्कार। यो आज काभ्रे जिल्लाको प्रथम अधिवेशन खैँगडी चुड्का भजन समूहको नि सम्पूर्ण यहाँ अध्यक्ष मण्डलहरू सबैलाई नमस्कार गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण भजन प्रेमीहरू ठाउँ ठाउँबाट पनि आउनुभएका सबैलाई नमस्कार गर्दै, हामीले त्यति जाने चाहिँ छैन, तर यो पुरानो संस्कृतिलाई यो लोप भएर गइसकेको हुनाले यसलाई अलिकति जडा के अरे उजागर गर्ने भन्ने विषयले आज यसलाई पुनर्स्थापना गर्न हामी लागि परेका छौँ। जानी नजानी भए पनि भन्ने कोसिस गरेका छौँ। यहाँले पनि नराम्रो भए नि राम्रो मानेर सुनिदिनु होला भन्ने अनुरोध गर्दछौँ। यहाँ हामीभन्दा पहिलेका भजनका पारखीहरूले विभिन्न कुराहरू पनि गरिसक्नुभयो। म चाहिँ अलिकति फरक तरिकाले जान चाहेँ। यहाँ समय कति छ, यो भनेर साथी लाने चाहिँ होइन। सुरु गरौँ है त। राम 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 जय गुरु गणेश। जहिले तैले नाम लिनु पहिले जय गुरु गणेश। हरे राम मेलाई भन सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, हरे राम गणेश खुला सरस्वती माई तिमीले, हरे राम सरस्वती माई तिमीले, मिलाई भन सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम नमस्कार। दसैँ चक्रा जोडी गाना सबलाई नमस्कार, हरे राम चक्रा जोडी गाना सबलाई नमस्कार। नारायण। यो भजन भन्नलाई पनि आज सिर्फ 20 मिनटको समय भएको हुनाले समयको पनि ख्याल गर्नुपर्ने भएकोले अघिल्ला वक्ताहरूले आफ्नो आफ्नो पाराले भनिसक्नु भएको छ। मैले अलिकति फरक तरिकाले भन्न गएँ। आज तिनै हेर अयोध्यामा रजाइ गरी बस्ने महाराज संसारी धर्ममा तिनै महाराज हरिश्चन्द्रजीको ज्ञानी आयो। नारायण हरि लीला बताउँछु।
आज मैले लीला बताउँछु, लीला बताउँछु, हरे राम
महाराज भन्ने हरिश्चन्द्रको लीला बताउँछु।
हरे राम भन्ने हरिश्चन्द्रको लीला।
अयोध्याको दरबारमा कुनै बेला सधैँ हप्तै मन गराइकन सारा प्रजाहरूलाई खुसी बनाएर झन् ज्ञानी अयोध्याको दरबारमा नारायण हरे राजाई गर्दथे।
कति राम्रो
अयोध्याको दरबारमा राजाई गर्दथे। नारायण यस्ता प्रकारले अयोध्याको दरबारमा रजाई गरी बस्दाखेरि सारा प्रजाहरू पनि अत्यन्त खुसी थिए। एवं लिँदै गरिकन साह्रै खुसी भएर रजाई गरी बस्दाखेरि आज भन्दा भोलि भन्दा दिन बित्दै गए, महिनाहरू बित्दै गए। एवं लिँदै गरिकन नारायण हरि रहँदा बसेतामा
ए हेर हेर रहँदा बस्तामा
आज आज भन्दा भोलि भोलि भन्दा रहँदा बसेतामा नारायण यस्ता प्रकारले आज आज भन्दा भोलि भोलि भन्दा धेरै कालसम्म महाराज भन्ने हरिचन्द्रजीले रजाई गरी बस्दाखेरि बुढो यङको ज्ञानी दरबारमा आज भन्दा भोलि भन्दा सयवटी रानी जम्मा पार्दा पनि तिनीहेर महाराज भन्ने हरिचन्द्रजीको नारायण हरि सन्तानै भएन।
सन्तान भएन, सन्तान भएन, हरे राम भएन।
आदि उमेर गएको मर्ने बेला भएको सन्तान भएन। नारायण यस्ता प्रकारले रजाई गरी बस्दा दरबारमा भन्छौ भने सयवटी रानी, दरबारमा भन्छौ भने सबै सन्तानी नारायण हरि गर्छन् बिलौना। सुधारे मनमा पारे गर्छन् बिलौना। नारायण यस्ता प्रकारले बिलौना गर्दै महाराज भन्ने हरिचन्द्रजीले सयवटी रानी घोडा पर राखी के भन्न लागे भन्ने गुण के रानी बिहारी आज हेर यो मर्ने अवस्था भयो, कपाल फुलेर सेतै भयो, गाला चरी पर्यो।
हजुर।
सयवटी रानी बिहा गरी आजसम्म पनि मेरो छोरा पनि छैन, छोरी पनि छैन। नारायण हरि बसौँ कसरी,
हरि हरि ए आज मैले बसौँ कसरी, बसौँ कसरी, हरे राम कसरी,
छोरो पनि छैन छोरी पनि छैन, बसौँ कसरी।
हरे राम छैन छोरी पनि छैन, बसौँ कसरी।
नारायण यस्ता प्रकारले बिलौना गरेको देखेर सयवटी रानी मध्ये सबैभन्दा कान्छी रानी शैव्याले महाराजको मुखतिर हेरेर के भन्न लागिन् भने ज्ञानी के महाराज नारायण हरि सुर्ता नगरा,
हजुर। हजुर। हरि हरि ए आज तिमीले सुर्ता नगर,
त्यस कारणले आज तपाईँले सुर्ता गर्नु पनि बेकार छ भन्दा क्या नि।
हजुर।
सबैभन्दा कान्छी रानी शैव्याले पनि राजाको मुक्ति राखेर त्यसै बेला क्या के भयो?
हजुर।
नारायण हरि लागिनी सम्झाउन।
हरि हरि। ए कति राम्रो लाग्यो सम्झाउन,
बेरी बेरी मुखमा हेरी लागिनी सम्झाउन।
हरे राम बेरी बेरी मुखमा हेरी लागिन सम्झाउन।
नारायण।
Click Park solution number 1 photography. Photo तथा भिडियो सम्बन्धी सम्पूर्ण कामको लागि हामीलाई सम्झिनुहोला। Click Park solution.